विश्वका विभिन्न देशमा समेत गरी कोरोना भाइरसका सङ्क्रमितहरूको सङ्ख्या 1 लाख नाघेको छ। संयुक्त राज्य अमेरिकाको एक विश्वविद्यालयले प्रकाशन गरेको तथ्याङ्क अनुसार यस भाइरसको प्रकोपबाट सङ्क्रमित हुने व्यक्तिको सङ्ख्या 1,00,113 पुगेको छ। उक्त विश्वविद्यालयको तथ्याङ्क अनुसार यस प्रकोपबाट सङ्क्रमितहरूमध्ये अधिकांश चीनमा नै रहेको बताइएको छ। चीनमा मात्र यसका सङ्क्रमित करिब 80,000 जना रहेको उक्त विश्वविद्यालयले प्रकाशन गरेको पछिल्लो तथ्याङ्कमा उल्लेख गरिएको छ। विश्वभर हाल कोरोना सङ्क्रमित 1 लाख भन्दा बढी पुगेको समाचार विभिन्न सञ्चार माध्यमहरूले दिएका छन्। गत डिसेम्बरको अन्त्यबाट चीनको हुबेई प्रान्तको वुहान सहरबाट सुरु भएको यस कोरोना भाइरस सङ्क्रमितबाट चीनमा मात्र 3000 भन्दा बढीको मृत्यु भएको छ। अधिकारीहरूले विभिन्न देशबाट जारी गरेका सूचनाहरूको अध्ययनमा यस भाइरसको सङ्क्रमणबाट ज्यान जाने व्यक्तिको सङ्ख्या शनिबारसम्म 3500 नाघेको छ। यस भाइरसको सङ्क्रमण 92वटा देशमा फैलिएको जुन आजको तथ्याङ्कले देखाएको छ। कोरोनाकै कारण दक्षिण कोरियामा हालसम्म 44 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी 6767 जनामा कोरोना सङ्क्रमित देखिएको शनिबार जनाइएको छ। कोरोना भाइरसबाट इटालीमा 117 जनाको ज्यान गएको शनिबार प्राप्त एक समाचारमा जनाइएको छ। गएको शनिबार प्राप्त एक समाचारमा जनाइएको कुरा जुन उल्लेख 197 जना इटालीमा ज्यान गएको कुरा हो। त्यहाँ बिहिबार र शुक्रबार करिब 90 जनाको मृत्यु भएपछि मृतकको सङ्ख्या बढेर 197 पुगेको छ। त्यसैगरी इटालीमा 3916 जनामा यस रोगको सङ्क्रमण भएको पाइएको छ। इटालीका विभिन्न 22वटा सहरमा यसको प्रकोप देखिएको छ। इटालीले देशैभरिका विद्यालय विश्वविद्यालयहरू बन्द गरिसकेको छ। सरकारले यो भाइरसको नियन्त्रणको विभिन्न कार्यक्रम घोषणा गरी कार्यान्वयन गरिरहेको छ। उता संयुक्त राज्य अमेरिकाको फ्लोरिडा यस प्राणघातक कोरोना जीवाणु 9 भाइरस 0 का कारण 2 व्यक्तिको मृत्यु भएपछि यहाँ पनि भाइरसबाट बच्नका लागि विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। संयुक्त राज्य अमेरिकामा 200 भन्दा बढी व्यक्तिमा यस भाइरसको सङ्क्रमण देखिएको छ। यस भाइरसको प्रकोपबाट स्पेनमा पनि 5 जनाको ज्यान गइसकेको छ।
स्पेनका स्वास्थ्य अधिकारीहरूले यस भाइरसबाट
सङ्क्रमित हुने व्यक्तिको सङ्ख्या 365 पुगेको बताएको छ। यहाँ पनि दिन प्रतिदिन यस सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ भनेर स्पेनमा भनिएको छ। स्पेनको म्याड्रिड सहरमा नै यसका सङ्क्रमित भेटिएका छन्। स्पेनका स्वास्थ्य अधिकारीहरूले बिहिबार मात्र त्यहाँ 102 जना नयाँ सङ्क्रमित भेटिएको बताएको छ। राजधानी म्याड्रिड सहरमा शुक्रबारसम्म 137वटा यस भाइरसका सङ्क्रमितहरू उपचारमा रहेका छन्। उक्त सहरमा गैरातीसम्म 24 घण्टाभित्र 2 जनाको ज्यान गएको छ। ती दुईजना मध्ये एकजना 79 वर्षीय महिला र अर्को 76 वर्षका वृद्ध पुरुष रहेका छन्। यहाँका अधिकारीहरूले पनि यो भाइरसले बढी जसो वृद्ध वृद्धाहरूलाई शिकार बनाउँदै आएको अनुभव बताएका छन्। यसैगरी प्राप्त अर्को समाचार अनुसार यस भाइरसले सङ्क्रमण नेदरल्यान्डमा पनि देखिएको छ। नेदरल्यान्डमा यसको प्रकोपबाट एकजना वृद्धको ज्यान गएको त्यहाँका स्वास्थ्य अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार शुक्रबार मात्र नेदरल्यान्डमा यस भाइरसबाट एकजना 86 वर्षीय वृद्धको ज्यान गएको छ। इरानमा पनि त्यहाँनिर ज्यान जाने सङ्ख्या बढिरहेको छ, जहाँ 124 जनाको ज्यान गएको छ। इरानी सरकारले शुक्रबार मात्र 17 जनाको ज्यान गएको घोषणा गरेको हो। यो सँगै यस भाइरसबाट मृत्यु हुनेको सङ्ख्या इरानमा 124 पुगेको छ।